Hello hello, welcome and welcome back to my YouTube channel. यसमा बिना राणा सम्पूर्णमा मेरो नमस्कार जोरले भन्न चाहन्छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ नयाँ भिडियो लिएर आएको छु आज। अनि आज चाहिँ हामी फुपू र दिदीलाई छोड्न जाँदैछौँ, अमाजु दिदी। अमाजु दिदीसँग चाहिँ मेरो बिहेपछिको पहिलो भेट भनौँ न दिदीसँगको चाहिँ। अनि हामी माथि सत्यवती भन्ने ठाउँमा छोड्न जाँदैछौँ। कुचो हेर्दै जाऊँ। हामी चाहिँ जाँदैछौँ। हेलो मम्मी, केरा बोक्नु भयो
हिँड न छिटो।
फुपू
म भोलि पर्सि आउँछु। भाउजू हामी पनि
दिदी। कालो टाउले छ त देखिन्छ होइन बजाइ। जाऊँ हिँड्नु। ऊ माथि जाने ल हिँड्नु।
जा घर जाने भए
ऊ माथि घरमा जाने आउनु। ऊ माथि घरमा जाने क्या आउनु।
माथि घर जाऊ। हिँड्नु कहाँ फुपू? यो कता जाने हो?
बजाइ हिँड्नु क्या हिँड्नु न।
अब जाने अरे कहाँ? अब कसरी जाने? नफर्की के?
ए नफर्किनु।
खै मेरो चप्पल ल्याऊ त।
पानी आउँछ क्या केटाकेटी अब यहाँ हिँड्न लागेको त झेउ गरेर त हामी त
नजानी जानी नजानी गर्दा गर्दा जानु लाग्यो र नि।
फर्किनेला अडक्ष भर्खर। अडक्ष कि भर्खरै फर्किनेला नत्र माथि पुऱ्याइदियो भन्नुहुन्थ्यो नि हामीले।
फोन गर्न भन्नु नि ड्याडीलाई त्यही
मेरो नि त नम्बर।
कपिला दाईको त्यही यति बाटो त होला नि, अरू त ठिकै होला। त्यो सामानसित मिजासित पनि हो। आइसेलु आइसेलु आइसेलु
I tell you, दिनु मलाई। I tell you. Wow, I tell you.
यता मिठो छ
अनि जाम
ल। हामी चाहिँ आइसेलु खाँदैछौँ।
छिटो के यिनीहरू गइसक्यो।
हिँड हिँड हस्।
बट्टा अल्छाइले खाइछु त।
म चाहिँ भिडियो छोटो छोटो ल्याउँछु किनकि अलि लाज लाग्छ कि मलाई चाहिँ भिडियोहरू बनाउन, त्यही भएर। अहिले चाहिँ हामी माथि गाउँ आउन लाग्छौँ। मेरो चाहिँ अमाजुदीसँग पहिलो भेट हो। बिहा भएको 6 वर्ष 7 वर्ष हुन लाग्यो। ए आमा छोरा त यता फुपू हुनुहुन्छ उहाँ चाहिँ। हावापानीले यस्तो हालत। अनि हाम्रो मावला चाहिँ उहाँ छ, बुढाको मावला। सबै तिनसिन उडाएछ त्यो घरको, यहाँबाट देख्न सकिन्न। अनि माथि माथि पनि देखाउँछु मैले, हेर्दै गर्नुहोला है त। उफ गर्मी छ, हिँड्न सकिन्न कि। काली हाई, काली बरु हिँड्न सके मभन्दा। हामी चाहिँ त्यो डाँडामा पुग्ने हो के है, त्यो बिचको डाँडामा। फुपूहरूलाई छोड्न हिँडेको हावा उरिरै घर घर ल घर फर्किने चाल पर्यो अब। आइमा यस्तो हावा उडिरहेको नि, आइमा यत्रो हिँडेको कामै लागेन नि। भिडियो बनाएको यहाँ उडायो उडायो। मेरो छोरा आत्तिएको लेखमा त झन् चिसो हुन्छ कि। ओ पानी आउँछ के अब त। घर जाने है, फर्किने भाइ छिन् होइन फुपू।
मन माथि रहँदा
यहाँ छोडेको हो घर, दाउरा त छ त। यहाँ अमिलो कस्तो फल थियो है, रहेछ अमिलो टिप्न जाऊँ न।
ल्याएर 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 अहिले
हेर्नु न कति अमिलो।
खान मन लाग्यो।
यहाँ के को खुर्मेलीको हो कि आरू हो?
ओ my God, हावाहुरी कस्तो।
यहाँ त मुटु सिसाउन लागेको यो बात बोल्नु हावा
ए भरे
पनि
हो।
मासतिर जाम त मौसम यस्तो छ होइन। ए बरै हावाहुरी। हामी चाहिँ आधा बाटो आएर यस्तो भयो। अब मासतिर जाने कि तलतिर जाने हो?
डिसिजन गर्नु
होला गर्नु। दिदीले रुन खोज्नु भएको छ।
हो त। होइन, अहिले आउनुहुन्थ्यो र भन्दै
हेर्नु त कस्तो आँखा त यहाँ, हेर्नु त। पानी लिन हिँडेको भन्नुभयो त हाम्रो मम्मीले।
हो त। पानी ल्याउनु झरेको भन्छन् के ढोक्छु।
ए हो र, अन्त के कस्तो छ?
गाह्रो भयो।
लेटमा
ल फोन गर्नु त, डिसिजन लिनु ल छिटो। यस्तो भयो है भन्नु न।
त्यस्तो भयो भन्दा नि बुर्जा लिन आउँछन् भने बाटो
फोन गरेर सुसेला आउने भए जाऊँ भन्छ।
बुर्जा अलिक तलसम्म लिन आयो हुन्थ्यो के, यतै के यतै
यतैसम्म फेरि हामी होला नि बिचली,
हामी हुन्छौँ कि फेरि बिचमा। ए हगो के त्यसले मुटेको
हामी बिचली हुन्छौँ, त्यही भएर यसो डिसिजन गर्नु यतै तलतिरसम्म। कस्तो सट्टै चाहिँ झरेर नि कुहिरो हेर्नु न।
त्यसी त पानी
होइन, हावा नलानु हुन्थ्यो नि फेरि।
हावाले बट्टारले पानी नि लिन सक्छ क्या। तेरीमा खाने हिजो यस्तै भयो म भित्र बाहिर ननिस्केको बटाएर पानी यस्तै आइदिए। त्यस्तोले त सटक्कै मार्छ मान्छेलाई।
आधा बाटोमा आएर यस्तो भयो, हावा कसरी चलाउनु।
रियान यता आइज, यता आइज।
अनि यहाँ त अहिले को को हुनुहुन्छ? बजार दिपा दिदी मात्र हो?
माइला दाइ
ए दाइ पनि हुनुहुन्छ।
जोताङ खान के
सुहा गर ल यता हेर्नु त मम्मी के भयो?
मुट मुट मुट
ओहो कस्तो राम्रो देख्यो।
हेर्नु त यो चिसोले मुतेको मुतै छ।
त्यहाँ तलबाट आएको। हामी चाहिँ एक घन्टा जति बस्यौँ र हिँडेको है छोनु। कस्तो हावा उड्या है।
बाबा।
बाबा त ऊ त्यो अघि हामी बल खेलेको थियो नि, बाबा ऊ त्यो ग्राउन्डमा छ के। ल जाऊ।
Black mama.
हामी चाहिँ एक घन्टापछि बसेर हिँड्यौँ, पानी आउला आउला गरेर आएन। मेरो बाबु कति ज्ञानी छ, कति हेर यस्तो उकालो हिँडेको है, हो कि होइन? यता हेर्देऊ न, बाबु स्ट्रङ छ कि छैन रे? हँ, यता हेर्देऊ न, यता हेर्देऊ न एकचोटि। उकालो हिँडेको भन न छिटो। यता हेर्देऊ न काली, छिटो है, ड्याडीले हेर्नुहुन्छ। यता हेर्नु न, हेलो भन्देऊ न। ओहो ओहो, यता हेर्देऊ न, ड्याडी भन न छिटो।
छिटो आऊ है, छिटो आऊ है।
यस्तो बाटो नि हिँडेछ मेरो काली हुन्छ है। त्यो काली गण्डकी, त्यो पारी पर्वत, अनि हामी चाहिँ गुल्मी भनौँ न, त्यो नदीले चाहिँ भूभाग छिट्टाएको छ। हामी चाहिँ यहाँ माथि डाँडामा आयौँ। गर्मी जाडो सबै छ यहाँ चाहिँ। अब हामी चाहिँ खास नजाने भन्दा भन्दै आयौँ। पानी आउला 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 गरेको तर आएन। हावाहुरी चाहिँ उद्दमै चल्यो क्या। एक घन्टा जति बस्यौँ, अनि त्यसपछि हिँडेको लगभग 12 बजीतिर बस्न आएको थियौँ। अहिले चाहिँ 1 बजेपछि हिँडेछौँ। ओहो गाह्रो छ। आहा कस्तो राम्रो भयो। अब उता माथि पोखरी हो न, पोखरी हेर्दै जाऊ, पोखरी हेर्दै जाऊ। हामी चाहिँ यताबाट जान्छौँ। कहाँबाट जान्छौँ हामी? फाइनल्ली अब त रोडै रोड जाने हो। हेर्न सक्नुहुन्छ यहाँ डाँडा डाँडा डाँडामा एक कुन्टा घर छ के। ओ एउटा घर छ, ओ तल पनि एउटा घर छ। हामी चाहिँ सरासर हिँड्नेमा हेर्न सक्नुहुन्छ यहाँ कुहिरो लाएर कस्तो झबा के। मोबाइलमा चार्ज पनि छैन, लाइन हिजोदेखि आएको छैन।
रमाइलो भएको छ। आमा नि यता त पानी थपा थपा परिरहेको रहेछ। फुपू, दिदी, मम्मी, बाबु। यहाँ चाहिँ पोखरी बनाएर रहेछ। हाम्रो बसाहा मन्दिर। फाइनल्ली हामी सत्यवती आइपुग्यौँ। यस्तो कुहिरो लाग्यो यता चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो छ कि। ऊ त्यहाँ चाहिँ मन्दिर छ, देख्यौ मन्दिर? त्यहाँ मन्दिर छ।
नमस्ते।
अहिले त्यहीँ गएर गर्ने हो के रे? यता हेरेर भनिदेऊ न,
नमस्ते भगवान।
भगवान हो। ऊ यहाँ छ मन्दिर।
भगवान।
यहाँ हामी चाहिँ यता छौँ। यस्तो कुहिरो लागेको कि यहाँ चाहिँ। हामी चाहिँ बन्द होला। बाइकहरू राख्ने। सत्यवती पार्क यस्तो राम्रो छ नि यहाँ। के है ओर आएपछि मेरो छोराले त अघि नै नमस्ते भगवान् गरेर आइसक्यो। सो हामी चाहिँ सत्यवती पार्कमा आयौँ। अब यो कुहिरो नभए भए हजुर जाने ठाउँ पनि देखिन्थ्यो होइन, कुहिरोले कामै छैन। म नि गर्छु के मसिनासम्म त हिँडेर भडार पनि गर्छु त म नि।
त्यहाँबाट ओह्रालो आइजान तलतिर।
हामी हिँड्दै मसिनाबाट उकालो लाग्यो त, त्यहाँ गयौँ।
ए भराङसम्म पुग्यौ? राम्रो।
म र म कहाँ पुगेँ छैन र।
ए
अब तपाईँहरूको घर आउनु बाँकी छ, भोलि पर्सि आउँछु पवन आउनु भने।
आऊ न, आऊ बाबु, बाबु आयो भने यहाँ त यसो
मेलो मेसै हुन्न कि बाबुको छुट्टी हुँदैन।
बाबु छुट्टी हुन बाबा छुट्टी नहुने हो।
त्यही त
अहिलेसम्म त मिलिरहेको थियो कि दिदी, अब नमिल्ने भयो यो पढाइले गरेर।
हो र।
अब यो मेला नै वैशाख जेठतिर हुन्छ होला भन्नुभएको थियो। यहाँ कफी रोपेको उम्रेन क्या हो? ए कफी रे चिया बगान न।
पानी चाहिन्छ अरे होला।
यस्तो राम्रो छ कि यहाँ बिउ। आमा हाम्री फुपू कुचो,
के ऊ देखिन्छ कि म त रातो
मैले कुचो हुई छोडेको हो कि मम्मीले लिनुभयो?
मम्मीलाई
मम्मीले लिनु भएर मम्मी। ए म त कुचो छोडेँ भनेर नि।
त्यो लौरो छ
मम्मी
ए काली बोला लाग्यो त साँपरा त यत्रो सोला
राख्नु त्यहीँ, म लिन्छु।
परेन धेरै।
ए आफै लिनु भयो त अनि के गरौँ त।
ऊ अब हौ त्यो बस्ने हो।
छुट्टिने अवस्था हो।
के अरे झोला हाल्दा
नास्ता खानलाई रेडी।
त्यो झोलै
ओहो नि,
कति हालेको
ओ त्यहाँ ऊ त्यो न मसिना है त्यो डाँडाबाट पर जाने हाम्रो मम्मी आयो फुपूहरू।
भराङ
त्यो डाँडा, त्यो ठ्याक्कै त्यो लास्टको डाँडा त्यहाँ पुग्ने हो न।
मासु यो मसिना आइज के बाबु, खाना आइज, अब घर जाने फेरि।
घर जाने हो क्या अब हामी? आऊ।
लौ न
यस हामी यता छौँ।
चलाए खा हो के
हाम्रो सबैले
खाऊ बिन्दा भयो।
आऊ
अब फोटो के अरे ऊ गर्नु
अब भिडियो बनाउनु।
साह्रो छैन,
बाटो नभएर
देख्दै डर लाग्दो।
फुपू
यो मिल्दैन त दिदीलाई त।
ल रियान आमा भन न,
ए ढोक
आमा ढोक गरे भन न।
टाउको मैले त यहाँ कुचो पैसा दिँदैछु।
ए
किन
किन
ल बाबु मिठी खाऊ है, म त खाऊ
लौ अच्छा च्याप्पै जिउ गर फुपूलाई, फुपूलाई जिउ गर।
के बिदे डर अझ
भयो है, नबिर्स्यौ।
ल यसले त हो चाँडो भयो।
लाटेलाई बिन्दालाई त्यस्तो कपाल।
के थाहा
यो लैजान्न र यो।
ज्यू अब अर्को साल भेट्दा
लड्ने होस्, ल सुख शान्ति होस्।
ल ल कताको क्याप्टेन बन्ने होला है।
क्याप्टेन नि बने फेरि। म पमनलाई भनेछु क्याप्टेन नि हुने हो।
ल दिदी राम्रोसँग जानु।
हामी नाच्न पाइयोस्, बाँच्न परोस्।
ए सँगी हो है, सँगी हो। फेरि भोट ठगेको ल।
नमस्ते।
ल बाई अरे रियानले, बाई बाई अरे यता रियानले।
बाई बाई, हामी भोलि पर्सि आउँछौँ।
राम्रोसँग जानु भन।
राम्रोसँग जानु।
ल जानु है। पप्पी गरिदियो अरे जाऊ, पुपा गरिदियो अरे आमालाई जाऊ। माया अरे के माया गर्न आएको के। ल राम्रोसँग जानु। ल ल जाऊँ हामी पनि अब लाग्यो हामी नि।
जाम टोपी टोपीलाई।
ल रियान टोपी लगाऊ, ल टोपी लगाउने।
रारीगुला।
लाली गुराँस इङ्ग्लिसमा के भन्छ?
Rhododendron.
National फ्लावरको नाम के रहेछ?
Rhododendron.
हो, कुन कलरको छ रोडोडेन्ड्रन?
Red green.
हो ल जाउँ जाउँ। सो गाइज हामी चाहिँ घरतिर फर्केछौँ। फुपूहरूलाई चाहिँ आधा बाटोसम्म छोड्यौँ अनि हामी चाहिँ सरासर लाएर फर्क्यौँ। ओ my God, केले भिज्यो अरे यहाँ? के खरो हो ए होइन, बाटोमा छौँ हामी चाहिँ। अनि त्यही हो, बजै नाति त्यहाँ अगाडि पुग्नु भयो, म चाहिँ पछि पछि हिँड्दैछु। मेरो कपाल देख्न सक्नुहुन्छ, बुढी हालत छ। छ र त्यहाँ मम्मीले चाहिँ बोकी हो के हो टिप्न खोज्दै हिँड्दै गर्नुभयो। मिल्छ र त्यो टिप्न? अलि राम्रोसँग जानु फेरि। ए सानो है बोट। सो गाइस हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ। हामी चाहिँ खासमा आइपुगेको 6 बजी 6:30 बजीतिर। मैले चाहिँ भिडियो कन्टिन्यू गरेको छु अहिले 8 बजीतिर। अनि खासमा हाम्रो चाहिँ कस्तो थियो भने मेरो अमाजु दिदीसँग मेरो पहिलो भेट हो क्या, बिहापछिको, मेरो बिहे भइसकेपछिको क्या पहिलो भेट। म 6 वर्ष बढी भयो नि त मेरो बिहे भएको, पहिलोचोटि म चाहिँ अमाजु दिदीसँग भेट्ने मौका मिल्यो। अनि उहाँ चाहिँ हाम्रो अर्को ठुलो ठुलो फुपू हुनुहुन्छ, ठुली फुपू। अनि उहाँसँग चाहिँ मेरो अहिलेको भेटभन्दा अगाडि, अहिलेको भेटभन्दा अगाडि दुईचोटि भेट भइसक्यो। अनि दुईचोटि पछिको अहिले चाहिँ 3 वर्षपछिको भेट भयो कि हाम्रो चाहिँ। अनि त्यही हो। अनि अमाजु दिदी आफ्नै त आफ्नै हुनुहुन्छ, तर कोख चाहिँ फरक हो। ठुलो हाम्रो ड्याडीहरूको चाहिँ दुईजना दाजुभाइ हो, दुईजना दाजुभाइमा अनि दिदी चाहिँ ठुलोबाबाको, हाम्रो ड्याडी कान्छो भइहाल्यो, अनि ठुलोबाबा हुनुहुन्छ क्या ड्याडीको दाइ, अनि उहाँको छोरी हुनुहुन्छ उहाँ चाहिँ। अनि मेरो चाहिँ जेठाजु हुनुहुन्छ, जेठाजुहरू पनि हुनुहुन्छ क्या, जेठाजु अनि एकजना देवर होला मेबी, खासै थाहा छैन क्या। म जेठाजु दाइसँग मात्र भेटेको छु, अनि दिदीसँग नि भेटेँ, अनि ठुलोबाबा ठुलोमम्मीसँग नि भेटेँ, अनि ठुलोबाबाको दुईजना छोराहरूसँग चाहिँ भेटेको छैन। अनि दिदीसँग चाहिँ एकदम के भेट्ने ठुलो रहर थियो। बाजे बजैको तिथिमा चाहिँ भेट हुने अवसर मिल्यो, एकदम खुसी छु क्या। एकदम फ्रेङ्कली हुनुहुँदो रहेछ, एकदम एकदम छिटो क्लोज हुने क्या। कोही त कस्तो हुन्छ नि खासै नबोल्ने खालको, तर उहाँ चाहिँ बोल्नु हुँदो रहेछ क्या। मेबी म पनि धेरै बोल्ने भएको कारणले होला मलाई चाहिँ नबोल्ने मान्छेहरूले कस्तो कस्तो लाग्छ क्या। अनि हाम्रो चाहिँ यही हो परिवार। अनि फुपूहरू चाहिँ हाम्रो दुईजना चारजना हुनुहुन्छ। अनि चारजनामा उहाँ चाहिँ जेठी फुपू हुनुहुन्छ, माइली फुपू चाहिँ जापानमा हुनुहुन्छ अहिले। बिहे भएको चाहिँ एउटै घरमा जेठी फुपू र माइली फुपू। अनि साइली फुपू बुटोल हुनुहुन्छ, कान्छी फुपू चाहिँ पोखरा हुनुहुन्छ। अनि सबैलाई भदैनी बुहारीको तर्फबाट धेरैभन्दा धेरै माया भन्न चाहन्छु मेरो फुपूहरूलाई। अनि I hope अनि कुनै न कुनै सबैजना भेट हुने मौका मिल्नेछ होइन। अनि अर्को एउटा बजै हुनुहुन्छ, उहाँ बजै चाहिँ मेरो ड्याडीको एक मात्र एकलौटी फुपू हुनुहुन्छ क्या। मेरो ड्याडी अनि अङ्कलहरू माथि हुनुहुन्छ, अनि उहाँहरूको एकलौटी फुपू क्या। पुसैहरू भन्नाले हाम्रो बाजेको एकलौटी बहिनी हुनुहुन्छ क्या उहाँ चाहिँ। अनि त्यही भएर अनि उहाँको पनि छोटो भिडियो क्याप्चर गरेको छु। अनि सो मेरो भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मैले चाहिँ के भन्छ बुढाको लागि बनाएको भिडियो होइन, बुढाले चाहिँ भिडियो बनाउन बुढी भन्नुभयो। अनि त्यही भएर बुढाले चाहिँ उहाँबाट हेर्नुहुन्छ नि त। अनि धेरै भयो कि बुढाको पनि भेट नभएको दिदीहरूसँग फुपूहरूसँग, अनि त्यही भएर उहाँलाई पनि हेर्न मन लाग्यो होला। अनि भिडियोहरू बनाऊ पछि हेर्न काम लाग्छ, म यताबाट हेर्छु भन्नुभयो। त्यही भएर मैले उहाँले भनेको कारणले मैले भिडियो बनाएको हो। सो बाई बाई। अनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई ढिलै भए पनि स्वागत छ भन्न चाहन्छु नयाँ हुनुहुन्छ भने। अनि जाँदा जाँदा like, comment, share and subscribe गरेर जानु चाहिँ नबिर्सिनु होला है त। So bye bye. अनि म अर्को भ्लगमा जोडिने नै छु। आजलाई यति नै। So bye bye.